दोहोरीमा चाहिँ आज हामीले विश्राम लिएर पार्ट 2 पनि बनाएका छौँ। विश्राम अघि चाहिँ लेकाली मायाको कोसेली चिनो ल्याइदिनु है निर्मसी, मायाको चिनो ल्याइदिनु है निर्मसी भन्ने भाकामा हामीले गीत गाएका थियौँ। अब चाहिँ तीज नच्किँदैछ, त्यस हुनाले चाहिँ तीजसँग सम्बन्धित थोरै हामी भाका गाउँछौँ। अब भने हाम्रो कलाकार साथीहरूले नै तीजसँग सम्बन्धित रमाइलो दोहोरी खेल्नुहुन्छ, सुरु गरौँ।
हे वर्ष दिनको तीज आयो बाबा लिनलाई, हे वर्ष दिनको तीज आयो बाबा लिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई,
पठाइदिनु स्वामी राजा दुवै दिनलाई।
हे वर्ष दिनको तीज आयो बाबा लिनलाई, हे वर्ष दिनको तीज आयो बाबा लिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई, पठाइदिनु स्वामी राजा दुवै दिनलाई।
हे तीज आयो भनिकन माइत जान आँटेछौ, हे तीज आयो भनिकन माइत जान आँटेछौ, त्यही भएर हिजैदेखि घाँस काटेछ,
त्यही भएर हिजोदेखि घाँस काटेछ। हे तीज आयो भनिकन माइत जान आँटेछौ, त्यही भएर हिजैदेखि घाँस काटेछ, त्यही भएर हिजैदेखि घाँस काटेछ, त्यही भएर हिजैदेखि घाँस काटेछ।
हे यो तीज त नारीको हो, तीजमा माइत जानु छ। हे यो तीज त नारीको हो, घर जानु छ, आमासँगै बसेर
तीजमा दर खानु छ,
आमासँग बसेर दर खानु छ। हे यो तीज त नारीको हो, माइत घर जानु छ, आमासँग बसेर दर खानु छ, आमासँग बसेर दर खानु छ, आमासँग बसेर दर खानु छ।
हे तिमी माइत गएर आमाको हुने साथ, हे
तिमी माइत गएर
आमाको हुने साथ, म बुढोलाई घरमा कसले दिन्छ भात,
म बुढोलाई घरमा कसले दिन्छ भात।
हे
तिमी माइत गएर आमासँग हुन्छ साथ, म बुढोलाई घरमा कसले दिन्छ भात,
म बुढोलाई घरमा कसले दिन्छ भात। हे तिमी माइत गएर आमासित हुन्छ साथ,
म बुढोलाई घरमा कसले दिन्छ भात, म बुढोलाई घरमा कसले दिन्छ भात।
अलि छिटो भयो।
हे म माइतीमा जाँदाखेरि त्यो मन कहिले नजलाउनु, हे म माइतीमा जाँदाखेरि त्यो मन किन जलाउनु, दुई चार दिनलाई माइत जान्छु घर चलाउनु,
दुई चार दिनलाई माइत जान्छु घर चलाउनु।
हे म माइतीमा जाँदाखेरि त्यो मन किन जलाउनु, दुई चार दिनलाई माइत जान्छु घर चलाउनु,
दुई चार दिनलाई माइत जान्छु घर चलाउनु, दुई चार दिनलाई माइत जान्छु घर चलाउनु।
हे दुईटा छोरा दुवैजना विदेशतिर गएको छ, हे
दुईटा छोरा दुवैजना विदेशतिर गएको छ,
तिमी माइत गयो भने एक्लै भएको छ,
तिमी माइत गयो भने एक्लै भएको छ।
हे दुईटा छोरा दुईटै पछि दुवै
बाबा आमा बितेपछि हजुर मात्रै हुन्। हे बाबा आमा भनेको डाँडामाथि घाम बाबा आमा बितेपछि हजुर मात्रै हुन्। बाबा आमा बितेपछि हजुर मात्रै हुन्। बाबा आमा बितेपछि हजुर मात्रै हुन्।
हे तिमी माइत गएपछि बुहारी पनि जानेछ। हे तिमी माइत गएपछि बुहारी पनि जानेछ।
तिमी माइत गएपछि बुहारी पनि जानेछ।
म बुढोले कसो गरी वस्तु धान्नेछ। म बुढोले कसो गरी वस्तु धान्नेछ। ए तिमी माइत गएपछि बुहारी पनि जानेछ। ए तिमी माइत गएपछि बुहारी पनि जानेछ। म बुढोले एक्लै बस्ने क्यारी धान्नेछ। म बुढोले एक्लै बस्दा क्यारी धान्नेछ।
हे वर्ष दिनको तिज छ, मनी माइती धाउने छु। हे वर्ष दिनको तिज छ, मनी माइती धाउने छु। आज मलाई जान दिनुस्, भोलि आउने छु। आज मलाई जान दिनुस्, भोलि आउने छु। हे वर्ष दिनको तिज छ, मनी माइत जाने छु। आज मलाई जान दिनुस्, भोलि आउने छु। आज मलाई जान दिनुस्, भोलि आउने छु। आज मलाई जान दिनुस्, भोलि आउने छु।
हे तिमीले पनि राम्रै कुरा भन्यो मलाई अनि त। हे तिमीले पनि राम्रै कुरा भन्यो मलाई अनि त। ए घरको व्यवहार घरकै कुरा मनमै छ नि त।
घरको व्यवहार घरको कुरा मनमै छ नि त।
ए तिमीलाई पनि भन्यो होला राम्रै भन्यो भन त। घरको कुरा घरको व्यवहार मनमै छ नि त। घरको कुरा घरको व्यवहार मनमै छ नि त। ए घरको कुरा घरको व्यवहार मनमै छ नि त।
हे व्यवहार भने यस्तै हो नि, पिरो मान्नु हो किन? हे व्यवहार भने यस्तै हो नि, पिरो मान्नु हो किन? हजुर दुखी बनाएर मनी बस्दिन। हजुर दुखी बनाएर मनी बस्दिन। हे व्यवहार भने यस्तै हो नि, पिरो मान्नु हो किन? हजुर दुःख बनाएर मनी बस्दिन। हजुर दुःख बनाएर मनी बस्दिन। हजुर दुखी बनाएर मनी बस्दिन।
ए वर्ष दिनको तिज भन्या महिलाहरूलाई के रहेछ? ए वर्ष दिनको तिज भन्या महिलाहरूलाई के रहेछ? भन्या कुरा मान्ने होइन ढिपी धेरै छ। भन्या कुरा मान्ने होइन ढिपी धेरै छ। ए वर्ष दिनको तिज भन्या
महिलाहरूलाई के रहेछ?
ए
वर्ष दिनको तिज भन्या महिलाहरूलाई के रहेछ? भन्या कुरा मान्ने होइन ढिपी धेरै छ। भन्या कुरा मान्ने होइन ढिपी धेरै छ। भन्या कुरा मान्ने होइन ढिपी धेरै छ।
हे वर्ष दिनको तिज आउँछ, यसै भन्छौ जहिले नि। हे वर्ष दिनको तिज आउँछ, यसै भन्छौ जहिले नि। हजुरको कुरा मैले कहिल्यै काटेको छैन नि। हजुरको कुरा मैले पनि काटिन कहिले नि। हजुरको कुरा मैले पनि काटिन कहिले नि। हे वर्ष दिनको तिज आयो, यसै भन्छौ जहिले नि। हजुरको कुरा कहिले पनि काटेको छैन नि। हजुरको कुरा कहिले पनि काटेको छैन नि। हजुरको कुरा कहिले पनि काटेको छैन नि।
ए तिज आयो भनिकन जान खोज्यो माइती घर।
ए तिज आयो भनिकन जान खोज्यौ माइती घर।
हे तिज आयो भनिकन जान खोज्यो माइती घर। त्यही तिजमा दर्खाएर सँगै बस्ने र, त्यही तिजमा दर्खाएर सँगै बस्ने र। ए जहिले पनि तिज आयो
जान्छौ कम्मर कसेर, जहिले पनि तिज आयो जान्छौ कम्मर कसेर,
ए जहिले पनि तिज आयो जान्छु भन्छु माइती घर। पकाएर सँगै सँगै खान मलाई र,
घर पकाएर खान
सँगै सँगै खान मलाई र।
हे गीत पनि गाउँछौ हेर कता कता मरेर।
हो नि।
हे गीत पनि गाउँछौ हेर कता कता मरेर। त्यसो भए जाँदै जान्न हजुर छोडेर, त्यसो भए जाँदै जान्न हजुर छोडेर।
छोडेर त्यसो भए
ए जहिले पनि कुरा गर्छौ गर्न खोज्यो साइनमा। ए जहिले पनि कुरा गर्छौ गर्न खोज्यो साइनमा। आफ्नै बुढी रहेछ र आयो लाइनमा। आफ्नै बुढी रहेछ र आयो लाइनमा। ए जहिले पनि कुरा गर्छौ गर्न खोज्यो साइनमा। ए जहिले पनि कुरा गर्यो गर्न खोज्यो साइनमा। आफ्नै बुढी रहेछ र आयो लाइनमा। आफ्नै बुढी रहेछ र आयो लाइनमा। आफ्नै बुढी आयो र आयो लाइनमा।
हे आजसम्म मेरो होइन भन्ने सोचे थियौ र। हे आजसम्म मेरो होइन भन्ने सोचे थियौ र। माइत जान्छु भन्दाखेरि जान दियौ र। माइत जान्छु भन्दाखेरि जान दियौ र। हे आजसम्म मेरै भन्ने सोचे तिमीले थियौ र। माइत जान्छु भन्दाखेरि जान दियौ र। माइत जान्छु भन्दाखेरि जान दियौ र। माइत जान्छु भन्दाखेरि जान दियौ र।
ए कहिले काहीँ त तिमीले पनि खासा खुसा रिसाउँथा। ए कहिले काहीँ त तिमी पनि खासा खुसा रिसाउँथे। यस्तै कुरा गर्दा गर्दै, यस्तै कुरा गर्दा गर्दै बिराम बिसाउँथे। यस्तै कुरा गर्दा गर्दै बिराम बिसाउँथे। ए कहिले काहीँ त तिमी पनि खासा खुसा रिसाउँथे। ए कहिले काहीँ त यस्तै पनि खासा खुसा रिसाउँथे। मैले यस्तै कुरा गरे बिन्ती बिसाउँथे। मैले कुनै गाली गरे बिन्ती बिसाउँथे। मैले कुनै गाली गरे बिन्ती बिसाउँथे।
हे माइती घर जान्छु भनी कति बिन्ती बिसाउने। हे माइती घर जान्छु भनी कति बिन्ती बिसाउने। हजुरले नै पार्नुहुन्छ जहिले रिसाउने।
रेसा ए
हजुरले नै पार्नुहुन्छ जहिले रिसाउने। हे माइत जान्छु भनी कति बिन्ती बिसाउने। हजुरले नै पार्नुहुन्छ जहिले रिसाउने। हजुरले नै पार्नुहुन्छ जहिले रिसाउने। हजुरले नै पार्नुहुन्छ जहिले रिसाउने।
ए तिमीलाई माया गरेर नै हाम्रो घरबार बसेको।
हो,
ए तिमीले माया गरेर नै हाम्रो घरबार बसेको।
साँच्चै हो।
कहिले काहीँ त हुन्छ नि तिम्रो खसेको। कहिले काहीँ त हुन्छ नि तिम्रो खसेको। ए तिम्रो मेरो मायाले नै हाम्रो घरबार बसेको। ए तिम्रो मेरो मायाले नै हाम्रो घरबार बसेको। कहिले काहीँ त हुन्छ नि तिम्रो खसेको। कहिले काहीँ त हुन्छ नि तिम्रो खसेको। कहिले काहीँ त हुन्छ नि तिम्रो खसेको।
हे घरको बुढी रिसाउँदा
ए पहिलेदेखि चलेको चलन आएको डाकेर, ए पहिलेदेखि चलन आएको चलन ल्याएको डाकेर, तिमीले बस्न पर्छ नि घरै ढाकेर, तिमीले बस्न पर्छ नि घरै ढाकेर। ए पहिलेदेखि आएको चलन ल्याएको हामी ढाकेर, ए पहिलेदेखि आएको चलन ल्याएको हामीले ढाकेर, तिमीले घर धान्नु पर्छ घरै ढाकेर, तिमीले घरै बस्न पर्छ घरै ढाकेर, पर्छ घरै ढाकेर।
हे हे एक दिन माइत जान्छु भन्दा तिम्रो मन जलेछ। हे हे एक दिन माइत जान्छु भन्दा तिम्रो मन जलेछ। यही महिलाले गर्दाखेरि घर चलेछ।
चलेछ।
यही महिलाले गर्दाखेरि घर चलेछ। हे एक दिन माइत जान्छु भन्दा तिम्रो मन जलेछ। यही महिलाले गर्दाखेरि घर चलेछ। यही महिलाले गर्दाखेरि घर चलेछ। यही महिलाले गर्दाखेरि घर चलेछ।
ए तिजमै किन जान पर्यो अघि पछि जाउँला नि, ए तिजमै किन जान पर्यो अघि पछि जाउँला नि, बुढाबुढी सँगै बसी माइतै खाउँला नि,
हुन्छ। बुढाबुढी सँगै बसी घरमै खाउला नि।
ए तिजमा किन जान पर्यो अघि पछि जाउँला नि, ए तिजमा किन
जान पर्यो अघि पछि जाउँला नि, बुढाबुढी सँगै बसी घरमै खाउला नि, बुढाबुढी सँगै घरमै खाउला नि, बुढाबुढी भएर सँगै खाउला नि।
हे हे वर्ष दिनको तिजमा तिज आउँदा यति मन रुन्न नि। हे हे वर्ष दिनको तिज आउँदा यति मन रुन्न नि। माइती घरमा खाएको जस्तो घरमा हुन्न नि।
घरमा हुन्न
माइती घरमा खाएको जस्तो घरमा हुन्न नि।
घरमा खाउला भने हो कि?
हे वर्ष दिनको तिज आउँदा यति मन रुन्न नि। माइती घरमा खाएको जस्तो घरमा हुन्न नि। माइती घरमा खाएको जस्तो घरमा हुन्न नि। माइती घरमा खाएको जस्तो घरमा हुन्न नि।
ए त्यही भनेर सँगै सँगै ससुराली जाने हो, ए त्यही भएर सँगै सँगै ससुराली खाने हो, तिमीले सिकौ सबै कुरा सँगै खाने हो, तिमीले पकाउ सबै कुरा सँगै खाने हो। ए सँगै सँगै दुवैजना ससुराली जाने हो, ए सँगै सँगै दुवैजना ससुराली जाने हो, तिमीले पकाउ सबै कुरा सँगै खाने हो, तिमीले पकाउ सबै कुरा सँगै खाने हो, तिमीले पकाउ सबै कुरा सँगै खाने हो।
हे हे घरमा बसी के खानु र मात्रै आटो पिठो छ। हे हे घरमा बसी के खानु र मात्रै आटो पिठो छ। घरमा माइतीमा दर पकाएको साह्रै मिठो छ।
मिठो छ।
माइती घरमा पकाएको साह्रै मिठो छ। घरमा आटो पिठो छ। माइती घरमा पकाएको तर मिठो छ। माइती घरमा पकाएको तर मिठो छ। माइती घरमा पकाएको तर मिठो छ।
ए लर लर सारी लर्कै तिमी पनि लर्क त, ए तिमी लर लर सारी लगाई तिमी पनि लर्क त, बेलुकाखेरि दर्खाएर बिहानै फर्क त,
सारी लगाई तिमी पनि लर्कता, फर्कता, बेलुकाखेरि दर्खाएर बिहानै फर्कता,
ए लर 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 ए लर
सारी फर्कता,
खाएर भोलि आउने हो।
ए वल्लो घर पल्लो घर सानो मेरो छ है भाइ। ए वल्लो घर पल्लो घर छ है मेरो सानो भाइ। भोलिपल्ट आउँदाखेरि स्याबास नानीलाई, भोलिपल्ट आउँदाखेरि स्याबास नानीलाई। ए वल्लो घर पल्लो घर सानो छ है मेरो भाइ। ए वल्लो घर पल्लो घर सानो छ है मेरो भाइ। भोलिपल्ट स्याबास नानीलाई, भोलिपल्ट फर्क्यो भने स्याबास नानीलाई, भोलिपल्ट फर्क्यो भने स्याबास नानीलाई, भोलिपल्ट फर्क्यो भने स्याबास नानीलाई,
भोलिपल्ट फर्क्यो भने स्याबास नानीलाई,
हजुर, कार्यक्रम खेलौ दोहोरीबाट अब भने बिदा माग्ने बेला भइसकेको छ। राष्टिय लोक दोहोरी प्रतिष्ठान जिल्ला शाखा रसुवा र रेडियो लाङटाङको संयुक्त प्रस्तुति कार्यक्रम खेलौ दोहोरीबाट आज भने हामी बिदा माग्न चाहन्छौँ। हामीसँग आज दुई चरणमा गीत गायौँ। पहिला चाहिँ बाढी पहिरोसँग सम्बन्धित गीत गाएका थियौँ भने दोस्रो खण्डमा रहेर हामीले तीजसँग सम्बन्धित गीत गायौँ। तपाईँहरू साथीहरूलाई सम्पूर्णलाई मनोरञ्जन दिँदै हामी अब भने बिदा माग्ने बेला भइसकेको छ। आज गीत गाउने साथीहरू हुनुहुन्थ्यो हरि बमजङ तामाङ हुनुहुन्थ्यो, त्यसै गरी राजकुमार थापा मगर हुनुहुन्थ्यो। मादल पनि दुवैजना मिलेर पालै पालो बजाउनु भएको छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ साधुराम न्यौपाने। हाम्रो बाँसुरीमा चाहिँ सधैँ उहाँ आउनुहुन्छ। बाँसुरी एकदम मिठो धुनले हामीलाई गीत गाउन्जेल बजाएर साथ दिनुहुन्छ। त्यसै गरी महिलातर्फ हुनुहुन्छ दिलमाया तामाङ, पार्वती देवकोटा र सुमित्रा तामाङ हुनुहुन्छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गीता न्यौपाने पनि बिदा हुन्छु। हस्त नमस्कार।